तपाईले पनि आफ्नो युट्युब च्यानलमा यिनी गल्तीहरू गर्नुहुन्छ भने तपाईले आफ्नो युट्युब च्यानलबाट एक रुपैयाँ पनि कमाउन सक्नुहुन्न। तपाईले युट्युब च्यानल मात्र खोलेर हुँदैन है, धेरै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ अनि मात्र गएर हामीले युट्युबबाट अर्निङ गर्न सक्छौँ, पैसा कमाउन सक्छौँ। हामीले युट्युब च्यानल खोलेर 1000 सब्सक्राइब पुऱ्याएर हैन 4000 घन्टा वाच टाइम कम्प्लिट गरेर मोनेटाइजको लागि अप्लाई गर्छौँ, त्यति मात्र गरेर हुँदैन है, हाम्रो रिजेक्टेड हुन सक्छ र धेरै गल्तीहरू हुन्छ। हाम्रो जानी नजानी हामीले आफ्नो च्यानलमा धेरै गल्तीहरू गरेका हुन्छौँ, ती गल्तीहरू हामीलाई थाहा हुँदैन, त्यो गर्दै गर्दै जाँदाखेरि हामीले सिक्ने कुरा हो तिनी है। र म आज हामीले युट्युब च्यानल खोलिसकेपछि के के कुराहरू सुधार्यौँ भने पछि गएर हामीलाई कुनै पनि प्रब्लम समस्याहरू नआओस् भनेर म तपाईहरुलाई केही थोरै भए पनि आफूले भोगेका, आफूको अनुभव गरेका ती तपाईहरुलाई सेयर गर्दैछु है। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। ओके, हामीले युट्युब च्यानल खोलिसकेपछि मेन कुरो भनेको तपाईले भिडियोहरू अपलोड गर्नुहुन्छ, अपलोड गर्दाखेरि तपाईको सब्सक्राइबर बढ्छ बिस्तारै, त्यसपछि वाच टाइम कम्प्लिट हुन्छ है। यसरी भइसकेपछि हामीले मोनेटाइजको लागि अप्लाई गर्नुपर्ने हुन्छ र रिभ्यूमा जाने गर्छ हाम्रो युट्युब च्यानल। र रिभ्यूमा गइसकेपछि त्यहाँनिर सम्पूर्ण चिजहरू चेकअप गर्छ युट्युब टिमले है। त्यहाँनिर तपाईको कन्टेन्टहरू हेर्छ, तपाईको मेन थिम के हो, युट्युब च्यानलको थिम के हो हैन। तपाईले युट्युब च्यानल त खोल्नुभयो, त्यसमा अब कस्तो किसिमको भिडियोहरू राख्नुहुन्छ, जस्तै अब युट्युब च्यानल खोलिसकेपछि तपाईले डान्स पनि त्यसैमा राखिदिनुहुन्छ कि हैन, त्यसपछि कमेडी हैन, टेक्निकली कुराहरू, ब्लगहरू, सबै चिज सबै कन्टेन्ट मिक्स गरेर हाल्नुहुन्छ भने तपाईँको युट्युब च्यानल अलिकति मोनेटाइज हुन गाह्रो हुन्छ है। त्यहाँनिर चेकअप गर्छ तपाईँको भ्युज हैन, कुन भिडियोमा धेरै आएको छ है, त्यहाँनिर सबैभन्दा धेरै भ्युज कुन भिडियोमा आएको छ त्यो हेर्ने गर्छ। मोनेटाइजको लागि अप्लाई गर्यो भने तपाईँले एउटा थिम सेलेक्ट गर्नुहोस्, तपाईँको जुन क्याटेगोरीको युट्युब च्यानल हो त्यही क्याटेगोरी सम्बन्धित मात्र हैन भिडियोहरू अपलोड गर्ने गर्नुहोस्, नत्र भने मिक्स कन्टेन्टहरू राख्ने नगर्नुहोस्। यसरी गर्ने हो भने हाम्रो रिजेक्टेड हुन सक्छ, रिजेक्टेड हुन्छ पनि। र यी कुराहरू तपाईँले माइन्डमा राखिरहनुहोस् है। र अर्को कुरो के रहेको छ भने हाम्रो युट्युब च्यानलमा तपाईँले सेम कन्टेन्ट भन्नाले पनि सेम टाइटलहरू नराख्ने गर्नुहोस्। धेरै जसो युट्युबरहरूले टाइटलहरू सेम राख्ने, थम्बनेलहरू सेम राख्ने, यस्तो किसिमको राख्नुभयो भने यो पनि तपाईँको रिजेक्टेड हुनसक्छ। र अर्को रहेको छ हामीले युट्युब च्यानल खोलिसकेपछि तपाईँको च्यानल हैन कस्तो क्याटेगोरी, तपाईँले आफ्नो च्यानलमा के सिकाउन चाहनुहुन्छ, के दिन चाहनुहुन्छ आफ्नो भ्युवर्सहरूलाई, आफ्नो हैन, ती कुरा तपाईँले अबाउट सेक्सनमा गएर मजाले लेख्नुपर्ने हुन्छ। त्यहाँनिर सोसल लिङ्कहरू राख्नुपर्ने हुन्छ, तपाईँको जिमेल आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो युट्युब च्यानललाई फोन नम्बरले भेरिफाई गर्नुपर्ने हुन्छ। सबै चिज यी तपाईँको क्रोमबाट हैन ती सम्पूर्ण चिजहरू भेरिफाई गर्नुभयो भने, यी कुराहरू गर्नुभयो भने तपाईँले आफ्नो युट्युब च्यानललाई राम्रोसँग है अप्लाई गर्नुभयो भने राम्रोसँग एक्सेप्ट हुनेछ। र रियुज कन्टेन्ट सकेसम्म नराख्नु होला, अरूको रियुज कन्टेन्ट राख्नु भने तपाईँको मोनेटाइज हुने छैन, यो म ग्यारेन्टी दिन्छु। धेरै जसो हाम्रो साथीहरूको भइसकेको छ, मैले नै त्यो कुराहरू फिल गरेर मैले नै आफूले भोगेको कुराहरू तपाईँहरूमा सेयर गरिसकेको छु। पक्कै पनि आफ्नो मनमा लागेका ती कुराहरू तपाईँले केही जिज्ञासा हुन सक्छ नि, तपाईँहरूको कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। आउने दिनहरूमा पनि यस्तो किसिमको भिडियोहरू हेर्न मन छ, जान्न मन छ है। धेरै भिडियोहरू मैले राखिसकेको छु युट्युब च्यानलमा, तपाईँले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुन्छु। म सन्तोष नमो, टेक्निकल नमो युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।